आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा यसको सैद्धान्तिक पक्षमा छलफलमा भाग लिनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही प्रसङ्गहरू मान्यज्यूहरूले यहाँ उठाउनु भएको छ। त्यसो त हामी यो मान्यज्यूहरूको ले आवश्यकता महसुस गरेको खण्डमा यहाँले विधेयकमा संशोधन दर्ता गर्नुहुनेछ र तत्सम्बन्धमा हामी दफावार छलफल पनि गर्नेछौँ। अहिले मैले मान्यज्यूहरूले यहाँ उठाउनुभएका केही प्रसङ्गहरूलाई मात्रै सम्बोधन गर्न चाहन्छु। सामान्यतया प्रक्रियाको विषयमा यहाँ निरन्तर छलफल चलि नै रहेको छ। म सम्मानित सभा समक्ष के राख्न चाहन्छु भनेदेखि प्रक्रियाका बारेमा जरुर छलफल भयो दुईटा कोणबाट। एउटा कि अस्ति हामी सदनमा थियौँ, मान्यज्यूहरूले नियमावृत्ति गर्नुभयो, सभा अध्यक्षले केही समय लिन आवश्यक महसुस गर्नुभयो। छलफलपछि आज हामीहरू यो सभा फेरि सुचारू गर्ने ठाउँमा आइपुगेका छौँ। यसबिचमा आवश्यक संवाद, विमर्श र सच्चाइ यकिन गर्ने प्रक्रियाबाट हामी गुज्र्यौँ भन्ने मलाई लाग्छ र यस सम्बन्धमा सम्मान्य अध्यक्षज्यूले जे निष्कर्ष सभा समक्ष प्रस्तुत गर्नुभएको छ प्रक्रियाका सम्बन्धमा, त्यस उहाँले प्रस्तुत गर्नुभएको निष्कर्षका अतिरिक्त मैले कुनै टिप्पणी गर्न वाञ्छनीय हुँदैन, शोभनीय हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। जहाँसम्म अर्थ समितिमा विचाराधीन थियो, त्यो अर्थ समितिले समयमा त्यसमा राय दिन सक्थ्यो, निर्णय हुन सक्थ्यो भन्ने विषय छ। यस विषयमा पनि हामीले धेरै नै छलफल गरिसक्यौँ अध्यक्ष महोदय। हामीले तत्पश्चात प्रतिनिधि सभामा यथेष्ट छलफल भयो, प्रतिनिधि सभाबाट पारित भएर अहिले यहाँ आइपुगेको छ। यहाँ पनि अध्यादेश प्रस्तुत भइन तापनि यस विषयमा हामीले छलफल गरेका छौँ। मान्यज्यूले राख्नुभएको जिज्ञासा र मैले अहिले पनि याद गरिरहेको छु र तत्सम्बन्धमा मैले त्यति बेलै पनि आफ्नो धारणा राखिसकेको छु। मैले दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। प्रक्रियाको हिसाबले हामीले प्रक्रिया यो चाहिँ अर्थ समितिमा विचाराधीन विधेयक जुन कोर्सबाट फिर्ता लिएर चाहिँ अध्यादेशका रूपमा यो आएको छ, यो चाहिँ प्रक्रिया सम्मत भएन भन्ने मान्यज्यूहरूको आफ्नो मतप्रति त म सम्मान राख्न व्यक्त गर्न चाहन्छु, तर त्यो चाहिँ प्रक्रिया सम्मत थियो छ भन्ने कुरा म सरकारको तर्फबाट दोहोऱ्याउन चाहन्छु। अब यसबाहेक अरू केही विषयहरू यहाँले उठाउनु भएको छ। यो सिलिङ तोक्ने अधिकार योजना आयोगको हो भनेर, योजना आयोगको हो, योजना आयोगले तोकेको छ। अहिले हामीले मूलत यो चाहिँ बजेट को चाहिँ साइज कत्रो हुन्छ, हाम्रा रिसोर्स म्यानेजमेन्टका खास गरी बजेटका दुईवटा पक्ष हुन्, स्रोत व्यवस्थापन र खर्च व्यवस्थापन। स्रोत व्यवस्थापनको बाटोमा हामीले कुन साइजको बजेट निर्माण गर्न सक्छौँ गिभन सिचुएसनमा, हामीसँग राजस्व परिचालनको अप्टिमम लिमिट के हुनसक्छ, हामीले चाहिँ जिडिपीसँगको कम्पेरिजनमा वा अन्तर्राष्ट्रिय अनुभवको सन्दर्भमा, हाम्रो आफ्नै विगतको अनुभवको सन्दर्भमा कुन लिमिटसम्म हामी आन्तरिक ऋणमा जान सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग हामी कुन रूपमा परिचालन गर्न सक्छौँ, त्यो समग्र पक्षलाई ख्याल गरिकन योजना आयोगले नै हो यो सिलिङ निर्धारण गरेको। 19 खर्बको हाराहारीको बजेट हामी यसपटक बनाउँछौँ भनेर योजना आयोगले नै सिलिङ निर्धारण गरेको छ। त्यस कारणले योजना आयोगको अधिकारमा इन्क्रोच गरियो, त्यसमा अतिक्रमण गरियो भन्ने कुरा चाहिँ यो सही होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। रह्यो सवाल अर्थ मन्त्रालय हाबी हुन खोज्यो, यो कुनै अलमलको कुरा होइन कि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। हरेक मन्त्रालयका आफ्ना परिभाषित जिम्मेवारी छन्, ती परिभाषित जिम्मेवारी अन्तर्गत रहेर सबैले काम गर्छन् र फेरि बजेट अर्थ मन्त्रालयले मात्रै निर्माण गर्छ भन्ने पनि होइन। सम्बन्धित मन्त्रालयका निम्ति सिलिङ निर्धारण भइसकेपछि त्यो सिलिङलाई कसरी विन्यास गर्ने, कसरी विनियोजन गर्ने भन्ने विषयमा सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित निकायले नै गृह कार्य गर्छन् र त्यसलाई चाहिँ एउटा चाहिँ योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बिचमा पारस्परिक समन्वयका साथ हामीले त्यसलाई अन्तिम रूप दिन्छौँ। यो नै हाम्रो चाहिँ बजेट निर्माणको विधि हो र यसमा कुनै अर्थ मन्त्रालयले हाई ह्यान्डनेस गर्नुपर्ने, उसले आफ्नो सुप्रिमेसी सो गर्नुपर्ने कुनै जरुरत छैन। अर्थ मन्त्रालय आफ्नो सीमाभित्र रहेर बजेट निर्माणको अभियानमा उसले चाहिँ भूमिका निर्वाह गर्छ। यसमा कुनै अन्यलमा रहनुपर्ने आवश्यकता मैले देख्दिनँ भनेर म अनुरोध गर्न चाहन्छु। अब यहाँ मैले खास गरिकन यो हामीले चाहिँ यो चाहिँ संशोधन विधेयक किन आवश्यक भयो भन्ने सन्दर्भमा अघि मान्य कमला पन्तले बडो सविस्तार यसको चर्चा गर्नुभयो। मैले उहाँले राखिसक्नुभएको विषयहरूलाई दोहोऱ्याउनु पनि आवश्यक ठानिनँ। वास्तवमा कुन कन्टेस्टमा यो आवश्यकता थियो त यो संशोधन भन्ने विषयमा अघि मान्यजीले गर्नुभएको विश्लेषणलाई म चाहिँ सही ठान्छु, त्यो दोहोऱ्याइरहनु पनि मैले आवश्यक ठानिनँ। रह्यो सवाल यो सार्वजनिक खरिद ऐनमा संशोधनको आवश्यकता, यो पनि त अध्यादेशमा आएको भए हुने थियो नि भन्ने मान्यजीहरूको भनाइप्रति मेरो सम्मान छ। वास्तवमा सार्वजनिक खरिद ऐनमा संशोधन आवश्यक, अत्यावश्यक भइसकेको छ र म यो पनि बताउन चाहन्छु, सायद हामीले गृह कार्य भ्याएको भएदेखि सायद यो विषय अध्यादेशमा आउन पनि सक्थ्यो, अलिकति गृह कार्य बाँकी थियो। अहिले हामीहरू यो सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधनका निम्ति अत्यन्तै सघन ढङ्गले गृह कार्यमा छौँ र वाइड रेन्जमा फराकिलो दायरामा छलफल गरिरहेका छौँ र हाम्रो गृह कार्य करिब करिब अन्तिम चरणमा आइपुगेको छ र छिट्टै नै हाउसमा प्रस्तुत हुनेछ र हाउसले त्यसलाई आफ्नो तहबाट छलफल गरिकन पारित गर्नेछ भन्ने त्यो अपेक्षा पनि सरकारले राखेको छ। यसबाहेक मान्यज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ कि यो एउटा अब यो चाहिँ मन्त्रीले प्रतिबद्धता व्यक्त गरेको विषयको कुरा गर्नुभएको छ। मैले वास्तवमा स्वाभाविक रूपमा एउटा मन्त्रीले चाहिँ सदनप्रति, सदनको मर्यादाप्रति ऊ चाहिँ सचेत हुन्छ र हुनैपर्छ भन्ने म ठान्दछु। त्यस हिसाबले मैले मान्यज्यूहरूसँग अस्ति सदन अवरुद्ध भइसकेपछि स्वाभाविक रूपमा औपचारिक अनौपचारिक तहमा कुराकानी गरेको छु र मैले भनेको छु कि मान्यज्यूहरूले प्रक्रियासम्म ढङ्गले सदन आफ्ना संशोधन प्रस्तावहरू राख्नुहोस्। यहाँले राख्नुभएका संशोधन प्रस्तावका सन्दर्भमा म कुनै अकुपाइड माइन्ड लिएर होइन, खुला मनले छलफलमा सहभागी हुनेछु र सदनमा जानुभन्दा अगाडि पनि आवश्यक पर्छ भने छलफलका निम्ति म तयार नै छु भनेर मैले भनेको छु। यहाँले संशोधन राख्नुहुनेछ, तत्सम्बन्धमा हामी खुला मनले छलफल गर्नेछौँ र छलफलका क्रममा त्यो चाहिँ एउटा सार्थक निष्कर्षमा पुग्नका निम्ति कुनै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। त्यसबाहेक यो बजेट निर्माणमा पहुँचको विषय लामो समयदेखि हुँदै आएको छ। मैले दुईटा कुरा यसपटक एस्योर गर्नुपर्छ भन्ने ठानेको छु। पहिलो कुरा, बजेट निर्माणमा पहुँच हुँदैन। बजेट निर्माणमा आवश्यकता र औचित्यले निर्णायक भूमिका खेल्छ भन्ने त्यो मानकलाई स्थापित गर्नुपर्छ, मैले यो कुरा सोचिरहेको छु। र बजेट निर्माणमा यो कुनै अरू हिसाबले आस्था, प्रतिबद्धता यस्ता चिजको पनि पहुँच हुँदैन भन्ने त्यो मानकलाई स्थापित गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि ठहर छ। त्यस कारणले मान्यज्यूहरूले विगतका प्रसङ्गहरू, विगतका सम्झनाद्वारा विगतको सम्झनाको जगमा बनेको मनोविज्ञान होला, त्यस हिसाबले बजेटमा पहुँच भनिरहनु भएको छ होला। कम्तीमा पनि म यहाँलाई एस्योर गर्न चाहन्छु कि आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा पहुँचले कुनै भूमिका पाउने छैन, त्यसमा आवश्यकता र औचित्यले नै स्थान पाउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यो सार्वजनिक ऋणको विषयमा पनि निरन्तर चर्चा हुने गरेको छ। म यहाँलाई बताउन चाहन्छु, सार्वजनिक ऋणका बारेमा सरकारलाई अनलिमिटेड प्रिभिलेज छैन, निश्चित लिमिटसम्म मात्रै सार्वजनिक ऋण लिन सक्छ। सार्वजनिक ऋण कति लिन सक्छ भन्ने विषयमा हामीले चाहिँ पार्लियामेन्टबाट जुन सीमा निर्धारण गरेका छौँ त्यो सीमाभित्र मात्रै ऋण लिने हो। यति कुरा हो कि सरकारले हेर्छ, कहिलेकाहीँ ब्याजदर सस्तो हुन्छ, कहिलेकाहीँ महँगो हुन्छ। सस्तो ब्याजदर भएको बेलामा ऋण लिँदाखेरि त्यसको चाहिँ पछि पेब्याक गर्दा त्यसको लोड अलिकति कम हुन्छ। त्यो चिजहरूलाई टाइमिङलाई ख्याल गर्छ जरुर, त्यो कुरा हो। तर पार्लियामेन्टले निर्धारण गरेको सीमाभन्दा बाहिर गएर सरकारले ऋण लिँदैन र अहिलेको सरकारले पनि लिएको छैन भन्ने कुरा म बताउन चाहन्छु। र स्वभावैले सार्वजनिक ऋणको सन्दर्भमा हामीले दुनियाँमा एउटा विभिन्न प्रकारका अनुभवहरू छन् कि मूलत जिडिपीसँग कम्पेरिजन गरिन्छ, जिडिपीको तुलनामा सार्वजनिक ऋण कति छ भनेर हेरिन्छ र कतिपय मुलुकहरूले के भनेदेखि एबभ 100% जिडिपीको एबभ 100% ऋण उठाएको पनि अनुभव छ। तर हामी एउटा सर्टेन लिमिटमा रहेर यो मात्रै सार्वजनिक ऋण उठाउन सक्छौँ भनेर त्यो माइन्डसेटमा छौँ। त्यस कारणले यसमा चाहिँ सार्वजनिक ऋणका बारेमा हामी त्यो कुरामा चाहिँ सचेत छौँ, सरकार सचेत छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य गोपी अचामीले जुन कुरा राख्नुभयो अनुशासनमा जानुपर्ने आवश्यकताका विषयमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा यसपटक बजेट निर्माण गर्दा हामी अनुशासनमा फर्किनै पर्ने भएको छ। यदि हामीले अहिले पनि हाम्रो बजेट निर्माण प्रणालीलाई त्यसको स्टेरिङलाई सकारात्मक दिशातिर टर्न गर्ने आँट गर्न सकेनौँ भनेदेखि वास्तवमा चाहिँ हामी धेरै ठुलो दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले हामी बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनै पर्ने भएको छ। त्यो चाहिँ अनुशासनतर्फ फर्किनु पर्ने आवश्यकतालाई यो चाहिँ संशोधन विधेयकले पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित संशोधन प्रस्तावले पनि त्यो सच्चाइलाई आत्मसात गरेको छ। र एउटा सच्चाइलाई हामीले स्वीकार गर्नुपर्छ कि हामीसँग सीमित स्रोत साधन छ र त्यो सीमित स्रोत साधन छ, हामीसँग राजस्वको निश्चित सीमा छ, अन्तर्राष्ट्रिय सहयोगमा का सन्दर्भमा यो चेन्जिङ ग्लोबल कन्टेक्स्टलाई पनि हामीले ख्याल गर्न सक्छौँ, त्यसले पनि केही निश्चित सीमाहरू निर्धारण गरिदिएको छ। त्यसले गर्दा अब हामीसँग जुन सीमित स्रोत हुन्छ, खास गरी मानवीय र भौतिक विकासका निमित्त जुन विनियोजन हामी गर्छौँ, त्यो विनियोजनको उच्चतम र अधिकतम प्रतिफल एस्योर कसरी गर्ने, अहिले चाहिँ खास गरी बजेट विनियोजनका सन्दर्भमा हामीले ध्यान दिनैपर्ने विषय यो हो। त्यस अर्थमा अनुशासनतर्फ फर्किने मान्यजीहरूको भनाइलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो अर्थमन्त्री साँच्चै नै बजेट निर्माणको प्रक्रियालाई अनुशासनतर्फ फर्काउनका निम्ति सङ्कल्पबद्ध छ। त्यस क्रममा म मान्यजीहरूसँग छेडछेडमा सहयोग माग्नेछु। म अनुशासनतिर फर्किने क्रममा केही अप्ठ्यारो पऱ्यो भने मान्यजीहरूसँग निरन्तर म सहयोग माग्नेछु र म यो खालको सहयोग पाउने पनि छु भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र मैले पहिला पनि भनेको छु, यो कतिपय पदावलीहरू हामी मनोगत विश्लेषणको आधारमा पदावलीहरू प्रयोग नगरौँ। कानुन कुनै बिचौलियालाई हेरेर बनाइयो भन्ने खालको कुरा यो चाहिँ कुनै न यसमा सच्चाइ छ, यो फगत अनुमानमा। यस्तो राष्ट्रिय सभाका मान्य सदस्यले यस्तो चाहिँ भनौँ न मनोगत शब्दको सहारा किन लिने, यथेष्ट तथ्य यथेष्ट तर्कहरूको सहयोग लिन सकिन्छ नि। हामीसँग धेरै व्याख्या विश्लेषण गर्ने, सच्चाइसँग पुग्ने त्यसका निम्ति थुप्रै आधारहरू छन्। त्यस कारणले यस्तो खालको सस्तो सहयोग शब्दको प्रयोग नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। यो 3 महिना प्री बजेट यो आदि समयको सन्दर्भमा पनि मैले के राख्न चाहन्छु भने स्वभावैले हामीले चाहिँ फरक फरक खालका अभ्यास गरेका छौँ र यो अभ्यासका क्रममा हामीले चाहिँ जुन खालको अनुभव प्राप्त गरेका छौँ, हामीले चाहिँ 3 महिनाको अभ्यास पनि गऱ्यौँ, 15 दिनको अभ्यास पनि गरिआएका छौँ। त्यो अभ्यासका नतिजाहरू के छन् हाम्रा सामने प्रकट छन्। त्यस कारणले प्रश्न चाहिँ कति दिन भन्ने होइन रहेछ, प्रश्न हामी छलफल कसरी गर्छौँ, छलफलका निष्कर्षहरूलाई कसरी समराइज गर्छौँ र त्यसको कार्यान्वयन कसरी गर्छौँ भन्ने विषय त्यो मुख्य रहेछ। त्यस हिसाबले नै हामीले चाहिँ सोचिरहेका छौँ र अहिले सरकार कुन माइन्डसेटमा छ भनेदेखि हामीले बजेट निर्माणको प्रक्रियालाई एउटा सङ्गतिमा ढाल्न जरुरी छ। सबभन्दा पहिला सरकारको नीति कार्यक्रम आउँछ। सरकारको नीति कार्यक्रम नै मुख्य चिज हो। त्यो नीति कार्यक्रमलाई अनुसरण गर्ने गरी अनि सिद्धान्त र प्राथमिकता, बजेटको सिद्धान्त र प्राथमिकता आउँछ अनि नीति कार्यक्रम र सिद्धान्त प्राथमिकताको आलोकमा बजेट बन्छ। यो चाहिँ सङ्गति हो। यस हिसाबले जानुपर्छ भन्ने सोचमा सरकार छ भन्ने पनि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यति भनिकन एउटा चाहिँ यो आइरहेछ कि यो अलिकति मेरो आग्रह के छ मान्यज्यूहरूलाई भने नि, कहिलेकाहीँ यो भन्दाखेरि स्वाद त हुन्छ, दिए मजाले दिए नि स्वादले भने नि भन्ने त हुनसक्छ, तर त्यो चाहिँ त्यो अभिव्यक्तिले के प्रभाव पर्छ, सोसाइटीमा के प्रभाव पर्छ, के मनोविज्ञान जान्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ होला। र यहाँ कम्तीमा पनि यो गणतन्त्रमा राजा हुँदैनन् भन्ने कुरा सबैले मानेको कुरा हो र यहाँ राजा छैनन् भन्ने कुरा तपाईँ हामी सबैले मानेको कुरा हो। गणतन्त्रमा राजा हुँदैन र कुनै मन्त्रीलाई के तपाईँ हामी राजा मान्न तयार छौँ त? मन्त्री वा प्रधानमन्त्रीलाई गणतन्त्रका राजा भनेर त्यसरी चाहिँ चित्रित गर्नु उचित हो त? म आग्रह गर्न चाहन्छु यस खालको पदावली प्रयोग नगरौँ। यहाँसम्म मेरो शालीनतापूर्वक अनुरोध मात्रै हो। कुरा के हो भने यहाँ कोही मन्त्री वा प्रधानमन्त्री उफ्रिएर प्रधानमन्त्रीको कुर्सीमा जान सक्दैन, मन्त्रीको कुर्सीमा जान सक्दैन। एउटा संवैधानिक प्रक्रिया छ, जनताबाट अनुमोदित भएर, सदनबाट अनुमोदित भएर कोही पनि व्यक्ति प्रधानमन्त्री बन्छ र निश्चित प्रक्रियाबाट जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूमध्येबाट हाम्रो निर्वाचन प्रक्रिया फरक फरक छ, प्रत्यक्ष छ, समानुपातिक छ, राष्ट्रिय सभा छ, विभिन्न प्रकारको निर्वाचनको मोडालिटी छ। त्यसरी निर्वाचित भएका जनप्रतिनिधिहरूमध्येबाट प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्ने व्यवस्था छ। यो सच्चाइलाई इग्नोर हुने गरिकन, ओझेल पर्ने गरिकन अनि यो राजा, यो चाहिँ अलिकति चिप वर्ड भयो जस्तो मलाई लाग्छ। यसले चाहिँ राम्रो मनोविज्ञान जाँदैन, सोसाइटीमा यसले राम्रो मनोविज्ञान जाँदैन र यसले चाहिँ यो नकारात्मक मनोविज्ञानलाई मद्दत गर्छ। हाम्रो अभिभार के हो यति बेला भने हामीले 70 वर्ष लामो सङ्घर्षको बलमा निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल, सुदृढ र संस्थागत गर्ने यो अभिभार हाम्रो काँधमा छ।
यो अभिभाराबाट हामी किञ्चित विचलित हुन सक्दैनौँ र यो चाहिँ 70 वर्षको आन्दोलनको निष्कर्षका रूपमा जुन सङ्घीय संविधानका सभाका माध्यमबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कसैले कुनै पनि प्रकारको चाहिँ धावा बोल्न पनि सक्दैन। त्यस्ता प्रवृत्तिहरू टिक्न र चाहिँ त्यस हिसाबले यो गणतन्त्रका विरुद्ध उनीहरू चाहिँ उभिन सक्छन् भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले हाम्रो अभिभारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने हो। त्यो यो त्यसका निमित्त मद्दत पुग्ने खालका छलफलहरू हुनुपर्छ हामीले छलफल गर्दा पनि। त्यस कारणले यो चाहिँ यस्तो खालको चिप्स पदावलीहरू प्रयोग नगरौँ भन्ने मेरो आग्रह हो। रकमान्तर स्रोतान्तरको विषय ठिक भएन भन्ने विषय स्वाभाविक रूपमा हामीले चाहिँ अहिले हामीले बजेट निर्माणका सन्दर्भमा अर्थ मन्त्रालयले जुन जुन प्रकारको मार्गदर्शन सम्बन्धित मन्त्रालयलाई पठाएको छ त्यसमा हामीले के भनेका छौँ भने सामान्यतया रकमान्तर वा स्रोतान्तर गर्न नपर्ने गरी बजेट विनियोजन गर्नुहोला। चालु आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू, रणनीतिक राष्ट्रिय महत्त्वका, रणनीतिक महत्त्वका, राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरूमा आगामी आर्थिक वर्षमा जुन लिमिटमा खर्च हुन्छ त्यो त्यसका निम्ति इयर मार्क गरेर त्यसका निम्ति बजेट लोड गरेर अनि बाँकी रकम अनि मात्रै अरू आयोजनाहरूमा विनियोजन गर्नुहोला भन्ने स्पष्ट यो एउटा मार्गदर्शन अर्थ मन्त्रालयले गरेको छ। र सँगसँगै कार्यक्रम संशोधनको सन्दर्भ के हुन्छ भने कहिलेकाहीँ यो चाहिँ कार्यक्रम संशोधनको आवश्यकता हुनसक्छ, तर त्यो कार्यक्रम संशोधन अर्थमन्त्रीले चाहिँ मनमौजी ढङ्गले गर्छ, जहाँ चाहे त्यहीँ लानका निम्ति गर्छ आदि इत्यादि केही पनि होइन। त्यसको ड्यु कोर्स छ, सम्बन्धित मन्त्रालयको प्रस्तावको जगमा मात्रै रकमान्तर, स्रोतान्तर वा कार्यक्रम संशोधन हुने हो, त्यो पनि आवश्यकता औचित्यका आधारमा हुने हो। यसतर्फ मान्यज्यूहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। र यो प्रदेश पालिकामा खर्च नभएको सञ्चित कोष भनेको यो चाहिँ के छ भनेदेखि खर्च नभएको निश्चित प्रकारको कोषलाई सङ्घीय सञ्चित कोषमा जम्मा गर्ने भन्ने खालको प्रबन्ध गरिएको छ। यो कुनै त्यो चाहिँ कुनै पालिका वा प्रदेशका प्रति अन्यथा सोचको कुरा यो होइन। खर्च गर्नका निम्ति विनियोजन गरिएको, खर्च भएन भने कोषमा जम्मा हुन्छ। यो सिम्पल कुरा छ, त्यसमा चाहिँ धेरै यसको कुनै जटिल अर्थ पनि छैन र अर्थ खोज्नुपर्ने पनि आवश्यकता छैन भन्ने म राख्न चाहन्छु। र यति कुरा भनिसकेपछि अब यो चाहिँ म मान्यज्यूहरूसँग यति भन्दै यहाँहरूले उठाउनुभएका प्रश्नहरूका सन्दर्भमा यति कुरा राख्दै यो मेरो अनुरोध छ कि यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बजेट निर्माणका र बजेट कार्यान्वयनका हाम्रा विगतका अनुभवहरूको जगमा संशोधन गर्ने हिसाबले यो प्रस्तुत भएको छ र यो संशोधन प्रस्ताव स्वीकृत हुँदा हाम्रो बजेट निर्माण र कार्यान्वयनको प्रणाली स्वाभाविक रूपमा बढ्ता प्रभावकारी र परिणामदायी हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।